कपडा नि खाँदा नि सबै लाग्छ क्या, कपडा पनि छैन अब त।
सबै खाँदा लागेर केही छैन डिल्लेको।
हिजै 3-4वटा फेरिसकेँ भेना, कपडै छैन नि त अब मेरो।
गुरुङ सर चाहिँ के भएको त्यो? यस्तो
सातौँ
पुरै आमामा ब्रेकफास्ट खाएर उहाँ पुरै ऊ भइसक्यो। ऊ
गेम खेल्ने अब।
गुरुङ सरको चाक सुकेर हेर केही छैन। कण्डौली। उठो बसो उठो बसो भनेर नाच्नुपर्छ अहिले। आया अनि आमामा कम्ती खाएको छैन।
गर्नुपर्छ नि, यत्रो खाछ नि, घटाउनु परेन। म त यस्तै खुवाइले यस्तै डाइटले हो भने चाहिँ
जिन्दगी सखाप,
मेरो जिन्दगी सिद्धियो।
जिन्दगी सखाप सखाप। अर्जुनलाई हराउँदा हराउँदा गएर भर्खर आइपुग्यो।
होइन कहाँ गएर आउनु
हेर्नु नि मिस्टर,
के ल
गरौँ न प्र्याङ्क।
ऊ त्यो चेयरमा हेर्नु न, ऊ त्यो चेयरमा मिस्टर
के छैन अरे? को को मिस्का?
उही छ त, ऊ यसमै छ नि, उयो चेयरमा हेर्नु न।
ए आमा हो, मिस्का रिसाएर बसेको छ अरे हौ। बेलुन फुट्यो अरे, पानी हालिदिएको थियो अरे, त्यही भएर
अब मेरो लुगा फेर्ने लुगै छैन, के गर्ने होला है?
ऊ यस्तो गरिदिन्छ दिनमा 10वटा
कता
यस्तो टेन्सन भएको छ नि आफूलाई।
खानेकुरा। रिसाएको मिस्का?
अर्जुन मामा एउटा प्यान्ट दिन्छु ल,
नरिसाइस न। ल उठ्नु।
कस्तो भन्नु त, जिन्सको प्यान्ट छ नि,
त्यो एउटा बाइक लिएर आएन अनि टाउको दिदीले राख्यो।
एउटा प्यान्ट दिनु न मलाई।
दुईजनालाई बराबरी त हुन्छ नि आखिर।
एउटा जिन्सको प्यान्ट चाहिँ लाएर बेल्ट लाएर टक्कसँग कस्तो देखिन्छ होला है मलाई।
अन्जु दिदीसँग धेरै नरिसाइस न बुचाएर। अन्जु दिदी कति माया गर्छ।
16 साल काटेर म त जानी भए निर्माया नौ डाँडा काटेर म त
काटेर
हिजो यसरी
जानी भए निर्माया नौ डाँडा काटेर।
प्र्याङ्क गरौँ।
प्र्याङ्क गर्ने अरे, कसलाई प्र्याङ्क गर्ने?
अर्जुन दादाले के गर्नु
अर्जुन मामालाई ल गरिहाल्नु, छिटो छिटो गरिहाल्नु न तपाईँ।
त्यो ब्यालुनलाई बिचमा के आमा, बिचमा बिचमा लगाएर बस्छ।
ल चुप लाएर बस्छ अरे एकछिन, सामुले भन्छ अरे, लु भन त।
हावाले भरेको बाला दिने, हावाले भरेको बाला दिने, अब पानीले भरेको बाला दिने हो कि पहिला हावाले भरेको बाला दिने अनि पानीले भरेको बाला दिने, ठिक्क बनाएँ के मैले।
सेपरेट कुरा चाहिँ के गर्नु पर्यो नि सक्यो भने? यस्तो गरिदिने के अरे भन त? लु त्यहाँ, तर ऊ त्यसमा त हुँदैन नि त, ऊ यस्तो गरिदिन्छ। अनि
अर्जुन दाइ चक्कर लाग्यो।
हजुर सामी लुगा नि कति फेर्नु पर्ने गुरुङ सर?
होइन हौ, म यो त बिहानको हो नि त,
साह्रै सेउसी चाहिँ होइन हौ तपाईँ पनि।
बिहानको हो नि त यो त।
आज त केही होला जस्तो छ है।
नखराइ छ
केही होला चाहिँ हो, हुन्छ कि हुन्न भन्नु न।
आज मैले साडी ल्याउनु बिर्सेछु, साडी साडी ल्याउनु बिर्सेछ कि भने।
औ यस्तो गरिदिन्छ होइन। हामी त फेरि 2-3 दिन बस्ने गरी आएको यहाँ। वाक्कै भयो अब। मेरो मन चोरीले अब
अर्जुन दाइ छिराउन के केटाकेटी जस्तो
यसले प्र्याङ्क गरेको अरे हौ बुचारा अर्जुन दाजुले प्र्याङ्क गरेको अरे ऊ के अरे सामुले। भएन तैँले गरिनस् त्यो।
अब अर्को दिन्छु क्या उयो
ए त्यो पानी चाहिँ सुन त, त्यो पानी चाहिँ भित्र नगर रुममा चाहिँ। अनि पानी नगर काली, पानी भयो हो कि अब त्यो त्यहाँनिर भएर अब बाहिर अर्जुन मामालाई बोलाउन, अर्जुन मामा एकैछिन आउनु भन नि जाउ त।
होइन, यो पानी नि होइन। अनि फल्ने
होइन अनि सामुले फुटाइदिन्छ त्यो पानी भएको होइन। छिर जा छिर जा।
के हो, के फुटाउने?
एउटा एउटा यस्तो यस्तो दुलो पार्दैन, यस्तरी यस्तरी। बेचाले बोलाउँदैछ, यहाँ आउनु अरे हौ एकछिन सामुले।
एक काम गर, यो कुर्ता चाहिँ साह्रो साह्रो काइनामा
यहाँ आउनु अरे क्या तपाईँ, यहाँ एकैछिन अर्जुन दाई एकैछिन यहाँ आउनु अरे। ऊ सामुले भनेको, सामुले भनेको एकैछिन आउनु अरे।
भनेर ए यस्तो हुन्छ। सानो छ नि है।
सामु पनि फेरि हिरोनी हो नि त काली। ल हामी चाहिँ रेडी हुन्छौँ है। दाजु तपाईँले यो चाउमिन चाउ च्याउ इधर उधर चाहिँ कहिलेदेखिको खान थाल्नुभयो?
धेरै हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो,
म हेर न
कसरी खानु होला भन्दै हुनुहुन्थ्यो। यहाँ फेरि हामीलाई यो डाइट चाहिन्छ क्या।
अब यो नभइकन त सखाप।
म त खोइ आज
अघि भर्खर ब्रेकफास्ट अलिक ढिलो ढिलो खाएको नि त, त्यही भएर।
टन्नै खायो नि त, फेरि अन्डाहरू धेरै खायो।
ल
अनि
गुरुङ सरले ल्याउँदै हुनुहुन्छ।
कोट फुकालेर खाइन्छ त्यो बिहान, कोट फुकालेर के
के अरे
मैले ल्याइसकेको छु त दाइ यहाँ पानी अघि नै।
कोट फुकालेर खाइसिन्छ अरे हौ।
ए हुन्छ त, बढी पनि केही गर्दैन।
एकछिन किन गुरुङ सरलाई नि पर्खिनै अतालेर खाने होइन दुईजना। नारायण आउँदैछ उहाँ।
म त भोक लागेको छैन, के को आत्तिने हौ, हिजो भएदेखि चाहिँ
त्यो हामी त्यस्तो पनि आत्ति खाएर खाँदै केही
अर्जुन दाइ चाहिँ
खाइदिन्थेँ होला।
भन्दैन कि।
आत्तिले आत्तिराख्नु भएको छ।
किन आउनु
त्यस्तो गरेर बस्नु न, सबैजना बराबर भएर बस्नु।
बसौँ न यहाँनिर।
तिनजना बराबरी बस्दा नि भइहाल्यो होइन।
भेना आउनु यहाँ,
अन्त यसरी बस्छ नि आउनु भने
अलि यता आउनु अर्जुन दाइ, धेरै टाढो।
फिस पनि रहेछ।
फिस
यो स्पेसल हो कि
स्पेसल उहाँको लागि।
ए कसरी खाने भन्दै हुनुहुन्थ्यो त अर्जुन, ए के अरे भेना, हजुरले कसरी खाने होला भन्दै हुनुहुन्थ्यो त। अनि त खाना त मरद छ त,
अनि खुर्सानी मलाई त है लन्तरी
म त खानै सक्दिनँ होला भन्दै हुनुहुन्थ्यो।
तपाईँ खानुहुन्न कि दादा भनेर।
चाउमिन पनि हालेको छु।
हो अलिक बिस्तारै नआत्तिकन खानु है त्यहाँ फेरि।
ल नमस्ते, हाम्रो BM family voice Gurung channel, Sherpa channel सबलाई धेरै माया गरिदिनु।
धेरै धेरै माया।
उडी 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 चेपा गरिदिनु। आजको हाम्रो सुकुटी बिचको हाम्रो भान्जीको बर्थडे पनि के कस्तो हुन्छ,
बर्थडे हामी त 2-3 दिन बस्ने गरी आएको छौँ नि त फेरि आमा।
मजाले मनाइयो, रमाइलो भयो है।
हुन्छ नि रमाइलो भएको।
तिमीलाई पनि पस्केर ल्याइदेऊ।
म त एकछिनमा पस्किन्छु म त सेलाउँछ नि त तपाईँहरू म आत्तिँदै खाँदिनँ तपाईँहरू जस्तै।
उहाँ धेरै नआत्तिने रे के, धेरै आत्तिने बानी छैन। ल ल आइस आइस जाइन आइस। यहाँहरू नमस्कार गर्ने, तपाईँ पनि नमस्कार गर्नु, सबै
उसलाई कस्तो हतार भइसक्यो नि
गरिसकेको त।
परिवारलाई छैन।
उसलाई।
नमस्ते, हेलो, नमस्ते। अरू के गर्नु भन्नु त?
अनि
हजुर
बाँड्दै हिँडिरहेछ उहाँ फेरि एउटा के बाँड्यो होला नि त्यस्तो।
आछ त सबै क्लियर आछ।
दामी आएको छ, अलिकति क्लोज हुनु तपाईँ।
आजदेखि लन्डनको चिसोले समाला।
ल ठिक्क भयो यति भयो।
यतिमा खाइछु त, यतिमा
अनि हजुर अलिकति सर्नु पऱ्यो
हो त्यो अलिकति तपाईँ चाहिँ यता सर्नु। ल अब चाहिँ ठिक्क हुन्छ ल खानु।
अनुहार राम्रो देखाएको छ मेरो
अब उसको अनुहार त अब राम्रो देखाएको छैन। ऊ यस्तो गरिदिने अनि
तामाको मेरी कस्तो दामी।
ब्याम्बो ल
मेरी तिमी खाऊ है।
लु
अब ल
म नि खान्छु।
तामाको मेरी।
खाऊ। ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद।
ल
नखाने यस्तो सँगै खाऊँ। अनि यो ठाउँमा घुम्न आउनु होला है, सोधी सोधी पनि।
दाजु यो अलिकति छारिदिनु त,
कस्तो लाग्यो अनि यस्तो गरिदिने
अन्त यहीँ भेनालाई भन्दा भइहाल्छ त।
दाइ जस्तो हुँदैन नि त भेना।
ल
बिहोरा सकिएको हुन्छ नि त।
अन्त
म चाहिँ अलिक यस्तो गरेर खानु पऱ्यो क्या, ढाड कुप्रो भएर।
ए रोटी पनि छ,
रोटी ल्याउनु भएन रहेछ नि त तपाईँले, अहिले ल्याउनु न।
तर म खाँदिनँ, अबि खाँदिनँ, खान्छु म, अबि म खाँदिनँ यो माम।
खाना चाहिँ साह्रै मिठो, गुन्द्रुकको अचार त्यस्तै।
पत्लै मिठो चाउमिन है यो चाहिँ।
आमा
ल
फर्काइ राइस ल्याउनु भएन?
यो गन्द्रुक है
है
यता भन्द्रक दामी है।
दालमा चाहिँ घिउ लगाएको है।
फर्काइराख्नु मात्रै हालेको छ,
सबैमा हाल्छ भने बटर सटर सबै हाल्छ भने खानु पनि मन लाग्दैन त्यही भएर म त।
बटर चाहिँ हाले फर्काइ मात्रै, अरू छैन, अरू छैन। ए प्लेन राइस पो छैन नि,
हजुर
अरू मिठो।
के हो गुरुङ सर त्यो
मच्छी
फिस होला।
मछली?
मच्छी तरी।
ए ल ल खानु खानु।
उहाँ त आउटसाइड नभएको पनि इनसाइड पनि मगाउनु सक्नुहुन्छ कि अहिले त।
हो र
म खानु खान्छु म एकदम।
किन मिठो भएको त?
त्यहीँ होला नि, हेर्नु न। खतरनाक खुवाइ त मरद छ त हौ। आमामामा छोटो मिठो भिडियो हाम्रो चाहिँ यो। गुरुङ सरको चाहिँ त्यस्तै
होइन, म त पहिला भात खानु तर यो कस्तो देखेर यो मिठो भएको क्या है।
तामा भटमास मिक्स माक्स गेडागुडीको
तामा
यो चाहिँ
बे चिकन खतरनाक।
कत्रो कत्रो पिस के है, दामी है।
यो फेरि गुन्द्रुकको खतरा छ बे।
त्यो ठाउँको बोसलाई एकदम धन्यवाद है, यति राम्रो गरिदिने।
हो है कसम।
गेस्टहरूलाई यति माया गरिदिएको
एउटा चिजले कति खुसी लाग्यो भने, एउटा चिजले कति खुसी लाग्यो भने त्यहाँनिर
अलिक ठुलो बोल्नु न। कस्तो मजाले खानुभएको चाउमिन, उसको त खोक्दै गर्छ। चाउमिन त तपाईँले कहिले नखाने मान्छे त हो है।
खाने
आमाले के दिदीले के भन्यो नि, औ
खतरा खाएको तर दामी। ग्रेभी ल्याउनु भएन तपाईँले चिकनको?
ल्या
चिकन यता बस्नुभएको छ अर्को पातमा।
ए चिकन यो साइडमा रहेछ नि त, त्यही भने
भेनाले के भन्दै हुनुहुन्छ? के भन्नुभयो अरे आमाले?
जति तपाईँहरूले जति खाने हामी दिन्छौँ नि, तपाईँहरूको लागि त हामी एकदम हाजिर छौँ भनेर।
दिइहाल्नुहुन्छ नि।
राम्रो मान्छे। त्यो अस्ति नै राख्ने कुरा ल्याएन,
के हो त्यो भने?
ल्याउँदैन, ट्याक्क राखेर नि सेटिङ गर्ने।
होइन हातले खिच्ने स्ट्यान्डहरू लट्ठी सट्ठी बोकिँदैन है बाटोमा हिँड्दाखेरि।
ल ठिक।
चाउमिन तर मिठो छ है अर्जुन दाजु, मैले नि हिजो चाउमिन निकै खाएँ यहाँको।
वाउ,
खानाहरू चाहिँ तर साह्रै दामी लाग्यो मलाई त, गुन्द्रुक अचार त्यस्तै।
एभ्रिथिङ एभ्रिथिङ।
म अहिले खाएको नि खिच्दिनँ है।
अब दाइ त पुरा इङ्ग्लिस पो बोल्नु थाल्नु भएछ त।
ए मैले रोटी पनि ल्याएको छु है।
रोटी त कहिले नखाने मान्छे त नि,
खाने अब सबै कुरा
चियासँग कस्तो मिठो हुन्छ है।
चियासँग यस्तो अचारहरूसँग कस्तो मिठो हुन्छ नि अन्तरी।
चिया त खाना हामी त।
झरिहाल्यो।
यो कसको रोटी हो त्यस्तो बिजोग तरिकाले राखेको थियो?
मैले भेनालाई दिएको के अरे?
ए
अन्त नि यो माछा खान
माछा।
म त माछा खान मन
दाइ, Fish fish fish
हजुर छ यहीँ छ। न
No, I don't like fish. सर्केलाई बिस्तारै खानु अहिले त्यो पानी।
पानी पनि त साह्रै मिठो है।
खानु चाहिँ सक्ने हो अर्जुन दाइले है, खानु चाहिँ सक्ने हो क्या, तर खानुपर्छ, बलियो हुन्छ।
हो
ए
डेन्जर खान्छ नि अर्जुन दाजुले नि।
नखा भैया गर्नुपर्छ यस्तो हुन्छ त।
अनि
अहिले त चाउमिन मोमोहरू सबै खाने, पहिला पहिला के खानु नि त, हाम्रो सङ्गत गरेर हो है, बानी भएको क्या।
हो हो हो
जम्मै खानेहरू भयो,
खानुपर्छ जिन्दगीमा, के नै छ र होइन लाइफमा।
खाने केही बाँकी छैन।
एउटा एप्रोन चाहिँ मगाउनु पर्ला हौ दिदी, साह्रो चुने क्या मेरो चाहिँ।
एप्रोन ए यस्तो गरिदिनु, यस्तो टिस्यु लगाइदिनु त अर्जुन दाई अन्तरलाई
मेरो त केही छैन नि त।
तपाईँ कस्तो मजाले खानुहुन्छ नि, त्यहाँ होइन क्या, भुइँमा चाहिँ झर्छ क्या।
टाँसिदेऊ। हो यस्तो गरिदिने।
यहाँ
तर मलाई आज खासै खानु मन लागेको छैन है, बिहानै धेरै खाएर कि,
खाना खानु मन लागेको छैन, बिहान हेब्बी खायो नि त अलिअलि ब्रेकफास्टहरू।
अन्त फेरि एकचोटि खाएपछि टन्न खानुपर्छ, नअगाउन्जेलसम्म उठ्नै मन लाग्दैन, नअगाएसम्म।
कस्तो मजाले खाएको आज, कस्तो राम्रो देखेको तिनैजनाको च्वाक देखेको छ तिनजनालाई नै।
रोटी है यो चाहिँ, रोटी
रोटी त्यसमा उयो हालेर खानु न गुन्द्रुकको अचार भित्र।
यहीँ भित्र हालेको छु कि।
खोइ देखाउनु त।
ए
ए हो त्यसरी दामी हुन्छ, अमिलो अमिलो पिरो अमिलो खतरा।
दाल भनौँ भने पृथ्वीभरिमा यस्तो मिठो दाल त,
के अरे अर्जुन दाइ?
पृथ्वीभरि मन परेको
पृथ्वीभरिमा खाने यस्तो मिठो दाल।
मिठो छ है।
पृथ्वी हेर्नु त, अब पोखरा गए पोखराकै मिठो पृथ्वीभरि भनिदिने, मैले बनाएँ त्यस्तै पृथ्वीभरि भनिदिने। मक्ख पार्नु चाहिँ नम्बर 1 हो फेरि।
तपाईँ दाल चाहिँ बाक्लो बनाउनु हुन्न है फेरि।
पातलो बनाउँछु म त, बाक्लो मन पर्दैन नि त म त,
दाल दाइ छ यहाँ खानु है।
म त फेरि दाल चाहिँ,
भेना मैले तातो पानी लिएर आएको छु है, तातो पानी खानुपर्छ।
बाक्लो खान्छ दाइ।
म चाहिँ दाल चाहिँ कस्तो बनाउँछु भने मान्छे उयोहरू नरहने कि सिमको हाल्दा नि नरहने बनाउँछु बाक्लो
मलाई पनि तातो पातलै मनपर्छ,
पातलो मनपर्छ म त दाल त, बाक्लो मन पर्दैन मलाई नि।
बाक्लो मन पर्दैन क्या।
हो।
हजुर
बाक्लो त अनि त्यही भात खाए भइहाल्यो नि लेदो बनाएर, कहिले काहीँ चाहिँ ठिक हुन्छ न तर म त बाक्लो त प्रायः बनाउँदिनँ कहिले पनि, पातलो ठिक लाग्छ है।
भेना केही दादालाई
खाइरहेको म त मजाले।
बिस्तारै खान्छ, लिएर थप्नुहुन्छ नि। अहिले ताल पऱ्यो भने मसँगै खानुहुन्छ एकछिनमा होइन।
हजुर
हिजो बाटोमा चाहिँ यो खाना भेटेको है भेना,
अब
कम त लडाइँदैन होला
तर यस्तो भोक मिठो कि कुनै के मिठो भन्छ नि।
यस्तो अरे के भोग मिठो कि भर्जन मिठो भन्छ, भर्जनै मिठो हो कि, भर्जन मिठो होइन भोग मिठो हो कि, जे भयो नि त्यतिखेर
जे भए पनि हो नि,
भुटियामा गएर गुन्द्रुकको अचार मजाले खाएर पानी खायो भने आउँछ नि मान्छे, अरू आउँदैन।
हो। तर दाइ तपाईँलाई हिजो चाहिँ के भएको? पर्लै रमाइलो भएको?
एकछिन एकछिनमा।
धेरै रमाइलो गरेँ मैले त।
मैले कति वर्षपछि देखेको तपाईँको त्यो रूप के, तपाईँको त्यो रूप छ नि, कति वर्षपछि देखेको मैले
अहिले मैले यहाँनिर यस्तो यस्तो नि, अहिले त्यो यता आउँदाखेरि भन्छ नि तपाईँहरू कहाँ हराउनु, उसले नि बोलाउँछ उसले नि बोलाउँछ उसले नि बोल्दा बोल्दा अहिले यति वर्ष भनेको मैले नाति पलाती फोटोसम्म देखाउनु पऱ्यो त्यो, अनि त्यसलाई बल्ल पत्ताएँ।
है।
अझै पनि तपाईँले भुचुक्कै पार्नु भने भन्दा थियो त्यो एकजना भाइले त मेरो वर्षमा पत्ताएर कि
हो र, हो नि, राम्रो हो नि त्यो त होइन। फेरि मक्ख चाहिँ पर्ने होइन नि फेरि, अर्काले 32 वर्ष भयो भन्दैमा म 24 वर्ष छु भन्ने होइन, अर्काले 32 वर्ष छु भने म 52 वर्ष छु भनेर सम्झिने हो क्या लखने।
भन्दिनँ म त 60 वर्ष भने खुसी हुन्छु। हजुर कस्तो राम्रो डिसिप्लिन भए मान्छे सम्झायो मलाई।
जसले चाहिँ त्यस्तो सोच्छ होइन।
अनि यहाँ सुन न, यत्रो सँगै बसेर त्यो खाना खानु उ गर्ने त्यो लौरो ल्याएर सुटिङ गर्ने
यस्तो हेर दुईचोटि भयो सोधेको, लौरो ल्याएको छैन भन्दा मैले बोक्दिनँ क्या त्यस्तो बाटोमा हिँड्दा ओर्दाखेरि।
मेरो ढाँट त सिधै देखेछ नि दिदी,
अब तिम्रो कुन त कुप्रुक्क देखेको छ कि के छ कि?
खालि यस्तो कुप्रो हुन्छ क्या, धेरै अल्गो भएर के।
खाना
अँ यस्तो गरेर यस्तो गरेर खानु पर्छ खाना खाँदा, यस्तै खानु पर्दैन।
अब तिमी अब यस्तो गरेर उतार्नु परेर खाएपछि त्यसै देख्ने होला नि।
हाइटले कि हाइटले त्यस्तो
अँ अल्गो के त्यसरी।
अब त्यसो त अर्जुन दाइ पनि त हाइट छ
दाल पुरै
माम दाजु,
नि त अनि।
मैले बिहानै खाजा टन्न खाएको भेना,
नै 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 तर खाएको है, त्यत्रो खाएन हामीले यति खायो भने मान्नुपर्छ कि हाम्रो जिन्दगीलाई मान्छेले।
हाम्रो जिन्दगीलाई मान्नुपर्छ। अनि एक्सर्साइज गरे पनि कति छ त, अनि उहाँ गएर त्यत्रो खेलेन त हामी बेलुनहरू
यस्तो नि एक्सर्साइज हुन्छ, एक्सर्साइज भने त यहाँबाट
अनि
एक्सर्साइज।
उचाल्ने रहेछ, के गर्ने उचाल्ने, फेरि त्यहाँ माथि के के गर्न पर्ने रहेछ।
हो नि,
म त गर्दिनँ, म त गरेको छैन।
तपाईँ गर्दैन अहिलेसम्म?
तपाईँ गऱ्यो भने कति राम्रो हुनुहुन्छ होला है।
म त गर्दिनँ, नगर्ने यस्तो गाह्रो।
म अर्जुनलाई अब जिम उयो गरिदिनु पऱ्यो क्या, जिममा ल है, यस्तो त्यो डन्ठाहरू उचाल्ने ल।
हो, जोइन गरिदिनुपर्छ।
तपाईँ आउनुपर्छ उचाल्दिनँ चाहिँ,
होइन बिस्तारै बिस्तारै पहिला आधा केजीबाट स्टार्ट गर्नु।
यस्तो नभन्नु न।
ऊ त्यस्तो भन्दैन अनि
तर खुवाइ चाहिँ तपाईँको र मेरो लगभग लगभग सबै मिल्ने कि दाजु र बहिनीको।
मरत हो।
एउटा चिज त झन् ट्याक्कै मिल्छ, तर म भन्दिनँ।
आँखा के गर्छ अरे अन्तरी भनिदेऊ न।
भन्दिनँ।
तपाईँ छ नि हल्का उयो हुँदै गएपछि कस्तो हुन्छ अरे आँखा?
यस्तो गर्नुहुन्छ गर्नुहुन्छ। हेर्नु त तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? यस्तो गर्नुहुन्छ नि तपाईँले हिजो गाडीमा यस्तो गर्नु
अँ हो, त्यस्तो गर्छ अर्जुन दाइले। हो हो, यस्तो अर्को पाराको हुन्छ हौ, के पारा?
यस्तो गर्ने होइन कि जस्तो अब जस्तो मलाई अलिकति जस्तो यो मान्छे चाहिँ I like भनेको छ भने त्यो मान्छेले हेर्ने बेलामा चाहिँ अर्कै स्टाइल हुन्छ कि,
कस्तो हुन्छ ल भन्नु नि त। ल मलाई सपोज म मन परेको
लुक एभ्रिथिङ लुकिङ चेन्ज हुन्छ कि मेरो।
अँ
है,
हजुर
ल कसरी हुन्छ भन्दैन न।
कसरी हेर्नुहुन्छ भन्नु?
आयो मारे हँसाएर लखानले छे।
त्यसरी दिनुपर्छ कि मान्छेलाई,
एक्टिङको त खाने हो नि हाम्रो दाजु।
हो हो, लास्ट
फेरि अनि 75 जिल्लै घुम्नुहुन्छ नि त उहाँ, फेरि भिजिट गरिराख्नुहुन्छ, नयाँ नयाँ कुराहरू चाहिँ सिक्दै आउनुहुन्छ क्या उहाँले चाहिँ।
धेरै घुम्नुहुन्छ नि त।
सिकाउनै पर्दैन।
त्यही भएर
सिकाउनु पर्दैन, तपाईँले सिकाइदिनुहुन्छ है।
अरूलाई सिकाउनु पर्ने म त
धेरै घुम्नु पनि हुन्छ अनि अब त्यही भएर होला।
ल अर्जुन दाइ यो खाना खाएपछि होइन यहाँबाट दौडेर गेटसम्म को छिटो पुग्ने ल खेल्ने हो?
यत्रो ठुलो भुँडी लिएर दौड्ने चाहिँ सक्दैन हामी त।
अहिले एकछिनमा, अहिलेको अहिले त सक्दैन।
अहिले एकछिनपछि अहिले खाना खाइसक्यो न पहिलो तिमी पनि यहाँ काहीँले क्या यहाँ भात खाँदैछ मिठो गरेर एकछिनपछि अर्जुन दाइ मलाई कस्तो तन्दुरी के अरे नान रोटी खान मन लाग्यो भनेको कुरा नगर न। अहिले तिमीलाई दौडिने मन लागेको होइन,
उसैका त बहिनी अनि
अनि
उसको लागि त होइन म यहाँ ज्वाइँले खानु भयो मजाले खानु।
बिचरा
मेरो ज्वाइँको चाहिँ भेरी लाइक फिस।
साह्रो मनपर्ने फिस है तपाईँलाई, तर होइन
अनि हाम्रो नेपालीबाट माछा, हिन्दीबाट मच्छी।
बङ्गालीबाट मछली
मैले त उयो नै हाल्न बिर्सेरहेछ नि त, क्यारोटहरू नै एउटा
के अरे
मलाई मन पर्दैन।
चाहिँ खानुपर्छ नि।
के आउन पर्छ
गुरुजी
खाना खानु न।
माम आयो?
अहिले एकछिनमा खानुहुन्छ अरे उहाँले नि, अघि भर्खर ऊ सामु हिँडेर आउँदै रहेछ।
अह
उसलाई त पटक्कै रुच्दैन नि अर्जुन दाजुलाई त हो। आयो छ्या,
अनि रोटी चाहिँ
कहाँ छ र रोटी?
त्यहाँ सुतेर बसेछ त पुरै।
अबे मरे म त सबै त्यो दालले पेलात पेलात भयो होला।
छैन त्यो दाल है अन्त
अह म त खाँदिनँ, भेडा ल्याउनु भएको, भेडाले पिउनुहुन्छ
झन् खानुहुन्छ त्यो मिठो दाल। भोलि पर्सि फेरि काहीँ जाम परेर यही सम्झिनु पर्ला फेरि।
अनि जिन्दगी सखाप होला है।
के बाबा?
ल जाऊ तिमी, यसलाई गरिदेऊ।
चिसो गर न त नि, खान्छु जस्तो गरेर लिएर आएको थिएँ तर खानै सकिनँ मैले।
आमामामा कम्ती खाएको छैन,
हिजो धेरै खाएँ अनि अघि पनि ब्रेकफास्ट हामीले धेरै खायो नि त।
ह्याप्पी खायो नि त, त्यही भएर।
अँ त्यही भएर
अर्जुन दाले पनि खाएको हो खानु त, तर जिउडाल हड्डी ठुलो भएर होला कि।
अर्जुन दाइ गाना ठिक छ नि?
अँ हिजो बेलुकाको है त्यो।
त्यो चाहिँ मेरो होइन फेरि।
होइन, गाना ठिक छ नि भनेको तपाईँको हो भनेको हो त।
गाना ठिक छ कि छैन अरे क्या लखने? त्यस्तो गाना मनपर्छ मन पर्दैन?
ल भाइ, तिमी धेरै सेक्सी कुरा नगर है मसँग फेरि।
भिडियो खिच्दै हुनुहुन्छ भन न।
भन।
यो के म मिस्कालाई दिएँ।
देऊ, त्यो स्विमिङ कस्टम हो त्यो। त्यो दिनु भन, अन्जु दिदीलाई लगाइदिनु भन न है।
तपाईँ खेल्ने होइन स्विमिङ पुल?
म त नखेल्ने,
खेल्नु नि तपाईँमा।
अन्त नि
खेल्दिनँ, म त खेल्दिनँ। आउनु त आउँछ है राम्रोसँग, तर खेल्दिनँ,
कस्तो मजाले भ्याएको त जम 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 गरेर उफ्रिन्छ नि।
खेल्छु नखेल्ने।
ए मेरी आमा भन्ने होला नि।
मरे नि म गोपीको छोरा।
म त एकदम आफ्नै खेल्नु।
अन्त माम लिएर आउन थोरै
अब
रोटी त
रोटी पियो
यो दाल त चोक्कै छ, के गर्ने होला है?
चोखै भयो नि त्यहाँ ल्याइसकेपछि त नि।
सट्ट पिइदिनु छ त्यो तपाईँलाई पनि।
होइन, जबरजस्ती नखानु।
होइन बुचारा हेभी भएछ नि, पर्दैन गुरुङ सर।
ए
जबरजस्ती पनि खानुहुन्न क्या, फेरि त्यो अपच हुन्छ नि त, त्यही भएर।
ल हामीले चाहिँ खाइसक्यौँ है। मिठो
मिठो मस्त।
एकदम मिठो भयो। धेरै धेरै धन्यवाद सुकुटी बिचलाई, भटेकोसीलाई,
पानी तम्मरलाई, तम्मर यहाँ तम्मर लेखेको छ नि त, तम्मर
तमारलाई, अनि कालीगण्डकी, हामी बसेको कालीगण्डकी सबैलाई, कालीगण्डकी
तम्मर कर्णाली त्यो रुमको नेम रहेछ। तपाईँको बसेको कुन अरे? हामी बसेको मर्स्याङ्दी।
होइन, हामी बसेको तमर, तपाईँको
हो।
हामी मस्याङदी
मर्स्याङ्दी, मर्स्याङ्दी कालीगण्डकी त उता हाम्रो
ए मर्स्याङ्दी हो।
ए उता रहेछ।
अन्जु।
तर साह्रो रमाइलो भयो नि, सबै
भयो
पर्लै
बर्थडेको साह्रै रमाइलो भयो।
एकदमै रमाइलो
पर्लै रबिन थाकेर उहाँ सुतिरहेछ थकान मोडमा के है दाजु?
रमाइलो गर्ने बाबु पनि है, तर एकदम रमाइलो।
ल
ल हाम्रो
खाँदिनँ भन्दै थियो त अनि आमामामामामा उदुम बनाएर लिएर
अलिअलि
हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँनिर
दाजुबहिनीको बानी एउटै हो नि त हाम्रो।
झिँगे
एकछिनपछि यसो हेरेर न अनि खाना हेर्दै हेर्दै खाना साह्रै
तर मिठो यहाँको खानाहरू चाहिँ।
काइलीको यता
मिठो छ।
झिँगे छ, यता हाम्रो भाइ।
डल्ले नखाने म यहाँ
एउटा मात्रै हालिदिनु दाजु। छ नि त। पुऱ्याउनु पर्छ नि।
अहिले पुऱ्याउनु पर्छ भने 5वटा खान्छ उसले अहिले।
सुरु हो नि त यो। पानी ल्याउनु तातो कि चिसो?
मैले चाहिँदैन।
खाना खाँदाखेरि पानी पिउनु
अहिले अड्केपछि भन्यो नि त के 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 आएपछि
यो तामा र मटर हालेको रहेछ, तपाईँले ल्याउनु भएन? ए
मिठो नि। हाम्रो
के अनि कसले नुहाउनु भनेर बिहानै नुहाउनु भयो बेनाले होला होइन, कर गरेर नुहाउ कि नुहाउनु
अबि म त नुहाउँछु नि प्रायः।
होइन, उसले चाहिँ मलाई कर लगाएको। हजुर, म उठ्दाखेरि त नुहाइसकेको थिएँ।
नुहाउँछु म तर।
ए भनेपछि सुध्रेको आजभोलि सुध्रेको।
रोटी पनि हाल्नुहोस्
अब ऊ फेरि छेउमा बसेर यो पनि खाऊ त्यो पनि खाऊ,
रोटी चाहिँ दुइटा ल्याउँछ हो। हाँसेको हेर न, पुरा डायमन्ड लगाएर मेरो दाजु। त्यहाँनिर क्या म यो माम पस्किरहेको थिएँ नि त, अनि साइडको आज जाने हो र अनि हजुर कसलाई भने त्यस्तो
बाबुलाई
सबैजना भयो भने रमाइलो हुन्छ नि त होइन।
अन्त हो नि, तर यहाँ भरे ठाउँ हाल्नै हुँदैन
हो नि।
भरे त यहाँको धुलो उहाँ उसमा पुगुन्जेल पोखरा पुगुन्जेलसम्म उफ्रिनुपर्छ।
है। म त त्यस्तो गर्दिनँ।
अन्त यो खोर्सानी अलिक बिग्रेको रहेछ कि अर्को लगाइदिनु त रातो।
हजुर
भाइ कस्तो छ त खाना? ठिक छ है,
तर मिठो एकदम मिठो
राम्रो खाना पाउँदो रहेछ यहाँ। भाइले पनि माछा टन्न लिएर आएछ, माछा
खाना चाहिँ एकदम मिठो कसम। रबिन खायो तिमीहरूले?
खोर्सानी त भाइले पनि खाँदो रहेछ है मजाले है।
मिठो खाना खान्छ सिमी अहिले गर्ने
स्विमिङ अन्जु दिदीहरूसँग ऊ अन्जु दिदी
त्यसै हाम्रो परिवारले मन पराउँछ त। ओइ ल, काइली र अर्जुन दाजुले खाएको खाना खाने तरिका साह्रै मनपर्छ
अर्जुन दाजुको चाहिँ होइन नागिनले खाएको जस्तो खान्छ पारा।
हो अर्जुन दाजु।
म त कस्तो मिठो पाराले यस्तो सेउसी पारा खान्छ।
यस्तो भन्ने नि दाजु।
खाना खान्जेल चुप लगाएर खाऊ।
जब उसको कुरा आउँछ नि त्यसैदेखि
दाल मिठो छ नि यहाँ।
दाल त मैले खाइनँ, घिउ लगाएर रहेछ, ग्रेभी ल्याएको यहाँको।
ए ए के के चाहिन्छ भन्नु, म ठ्याक्क गएर म ल्याइदिन्छु।
ल्याएको छु। कस्तो मिठो तर खाना चाहिँ सोलिड।
खासै खानु मन थिएन नि अघि उहाँलाई। अन्तरी उहाँलाई खासै खान मन थिएन नि अघि, खाँदिनँ होला खासै, अघि बेला अगाडि होला।
हजुर खाँदैन खाँदैन उसले।
त्यति कुरा चाहिँ नभन्ने चाहिँ।
सबैभन्दा धेरै खाने उयो हो होइन भने त बिहान नै खाएको खाजा खानुभन्दा अगाडि पनि दुई बोटी
अब कुखुरा फुल पुगेको थिएन यहाँ सिद्धिएर, अब कुखुरा फुल लिन आएको सिद्धिएर नपाए
अबे लु आयो।
होइन, एउटा सकिङ चाहिँ के भयो भने बिहान उठेर हिजो बेलुका
मलाई खानु त अहिले
हो र।
कस्तो खाना हामीले खाएन भन्ने, खाना खाएन र हिजो हामीले
मैले त खाएँ, म त खान्छु जति पनि खाइनँ।
मैले चाहिँ चाउमिनहरू खायो, यसो राइस चाहिँ खाइनँ भन्नु खोजेँ क्या।
हिजो भने हो कहीँ अन्तरी
किनभने
राइस त खाएन
राइस चाहिँ बटर खानुभयो खाना
राइस खाएन, घिउ हालेको भएर।
के हो मान्छे राम्रो तपाईँ पनि, अनि झन् त्यहाँ माथि ब्लू ब्ल्याकको गर्ल्स के के गर्ल्स के भन्छ नि त्यसलाई भन्न जाने चस्मी मान्छे
स्वाद तरिकाले फेरि। स्वाद घाम छ यस्तो नि।
साथी पनि कलिलो रहेछ नि त।
अनि के साथी चाहिँ छिप्पेको, अर्को चाहिँ
होइन भने उहाँको साथी के ठिक्क सजिलो के केटा छिप्पेको राम्रो त्यही भएर भनेको त
केटा छिप्पेको राम्रो, केटी छिप्पेको र नराम्रो
नराम्रो।
भन्नु खोजेको, मिलाइदिएको मैले।
18 वर्षको केटालाई 15 वर्षको केटी होस् कि मेरो हिसाबमा त 3 वर्ष जेठै होस् केटा।
भनेपछि 55 वर्षकोलाई कति केटा ठिक हुन्छ?
मलाई 55 वर्षकोलाई
लु च्याट्टै भनिदिइहाल्नु नि त यार, के मनमा राखिरह्यो
30 वर्षसम्म हुन्छ।
केटी
तपाईँलाई? लु भन्नु त एम मनपर्छ कि एफ मनपर्छ?
खै नि मन बुझ्दैन यस्तो के भने।
एम भनेको भैँसी होइन, ए राँगो, अनि एफ भनेको भैँसी।
आमा पुल जाने होइन उता आइस न।
भन्नु दाइ छिटो।
खाना खाए बेला नभन है कोब्री
म हजुरलाई हान्छु नि त्यहाँ।
हो
हो
यता फेरि स्विमिङ खेल्नु जाउँ भनेर अहिलेदेखि गएन।
फेरि यो गुन्द्रुकको अचार
लगाउनु भयो एक्लै जाने हो।
ठिकै है। हामी सिक्न पर्छ यस्तो बनाउन कि बस बस बोक्ने अब त्यस्तो गरेर बनायो भने काँचो तेल अलिअलि हाल्नुपर्छ तोरीको
के भयो?
मिठो।
पानी ल्याइदिनु है।
अहिले यसो
यता भाइ फेरि
बाबुलाई के सबैभन्दा इन्ट्रेस्ट एकदम टेस्टी चाहिँ के लाग्यो बाबु?
मलाई सबै।
हो
सबैभन्दा बेस्ट तपाईँ लाग्यो अरे क्या उहाँले। बोली वचन अलिकति
अर्जुन दाजुले त तपाईँलाई चाहिँ पर्लै मन पराएको छ है साँच्चै, एकदमै। बिहानदेखिको उठेर बाफ्रे, बिहानदेखि उठेर
फेरि भाइ भएर है मैले त नम्बर पनि छैन भाइ कहाँ हो कहाँ आउँदैन।
ला भाइ कता गयो कि भनेर क्या उहाँ चाहिँ बिचरा।
अनि त्यही त खाजा खाना
गाडी हेर्नु त 3-4 ताल गयो बिहान पर,
अब सँगै आएको नि त,
गाडीभित्र पो छ कि भनेर।
त्यही भएर जस्तो लाग्यो मलाई चाहिँ।
अनि माया लाग्छ।
अब त्यो चाहिँ तपाईँको मनको कुरा त म बुझ्दिनँ होइन, तर मलाई चाहिँ
मेरो मनले चाहिँ भाइसित माया गरेँ कि
त्यो त हो, तर सँगै आएको भएर चाहिँ भाइ कहाँ जानुभयो, हामीले चाहिँ खाजा खाइसक्यौँ भनेर चाहिँ खोज्नु भएको जस्तो लाग्यो।
त्यो त उसले अन्जुहरू रविनले नि भनेको कि कहाँ जानु भनेर सोध्नु भएको त्यसरी। त्यो ढकानी लगाइदिनु आएको नि खानुहुन्छ एउटा। तपाईँ खाने भाइ डल्ले हुन्छ नि खानु झन् तपाईँ सेक्सी र सेक्सी
कस्तो मिठो छ यो अचार।
हो दामी छ।
माथि नि सेक्सी त लाउनु खानु। तर बिचरा साह्रो राम्रो कहिले कहिले यस्तो मान्छे पनि पर्छ नि है, राम्रो यस्तो पर्छ।
हो नि, राम्रो नि यस्तो, साह्रै मिठो। मलाई चाहिँ यहाँको बेस्ट सबैभन्दा के मनपर्ने, रोटी, चिकन ग्रेभी अनि यो गुन्द्रुक अचार एकदम।
अनि चाउमिन पनि मिठो हो।
अब चाउमिन पनि मिठै ठिकै हो चाउमिन पनि, तर बेस्ट चाहिँ आज त झन् हाम्रो फरमाइसमा मेन चाहिँ यो मैले बटर र त्यो घिउ नलगाइकन माम बनाउनु भनेको दामी बनाउनु भएछ। म चाहिँ खाँदिनँ नि त, आज चाहिँ झन् लगाएको।
कस्तो मलाई पनि खुसी लाग्यो नि त।
त्यसो हाल्नु भएन रहेछ, पहिला हाल्नुहुन्थ्यो अरे।
नभए
आज चाहिँ नहालिकन बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद उहाँलाई है, धेरै माया हृदयदेखिको उडी उडी चिप्पा I love you कडल love होइन।
थुक्पा सबै राम्रो दामी। एउटा कुराको कमी छ, म त्यो नेक्स्ट भिडियोमा भन्छु। सबै होइन खानेकुराहरू दामी, सबै राम्रो।
मनमा नराख्नु भनिहाल्नु।
अलिकति होइन मतलब रुमहरूको बारेमा चाहिँ अलिकति क्लिन हो त्यस्तो अझै भइदियो भने झनै बेस्ट।
क्लिन भन्दा पनि मोडिफाई चाहिँ रुममा अलिकति मोडिफिकेसन।
मोडिफाई चाहिँ हुनु पर्यो भन्ने टाइपको के।
हामी अब
सबै ठिक छ।
मान्छे बस्दा बस्दै उहाँ फेरि आउनलाई अलि अप्ठ्यारो हुन्छ नि।
2 वर्ष, हामी 4 वर्ष अगाडि आएर बसेको यही रुम जस्तो थियो त्यति बेला त्यस्तै छ क्या अहिले पनि।
अलिकति मोडिफाई भइदियो भने चाहिँ राम्रो।
एक दिन हो हामीलाई के साथीहरू राख्ने होइन, एक दिन अब त्यसमा एडजस्ट गर्ने जाने।
त्यो पनि अलिकति निट एन्ड क्लिन। त सबै छ। यो किचन यस्तो क्लिन छ यहाँ, यस्तो क्लिन छ साँच्चै भनेको।
गइसक्यो म
उता पछाडि है ब्यागमा कस्तो क्लिन छ नि।
हो,
टिस्यु पेपर लिएर आउनु त जानु त। अन्त
भाइ,
यसमा तामा तामा हालेर ल्याउ न। अन्त यसमा तामा तामा हालेर ल्याइदिनु, तामा तामा मात्रै, तामा तामा मात्रै, आलु होइन।
अर्कै व्रत ल्याउनु
तपाईँलाई उहाँले नि तपाईँ त्यति माम नखानु हुँदो रहेछ है।
अरू चिज यस्तै चाउमिनहरू इधर उधर, रोटी चाहिँ मन पर्दो रहेछ उहाँले पनि।
फेरि हामी चाहिँ माम बेसी पनि खान्छ नि त।
म धेरै रोटी खान्छु नि,
रोटी चाहिँ राम्रो हो।
रोटी मलाई पनि बेस्ट हो, मनपर्छ दामी।
बेलुका पनि प्रायः रोटी नै हुन्छ।
हो, साह्रै मिठो खानाहरू एकदम राम्रो। स्पेस त्यस्तै राम्रो हो कि है, बच्चाहरूको लागि फ्यामिली आउँदाखेरि
हो, एकदम राम्रो। बच्चाहरू ठुलोहरू जोसुकैलाई होस् न एकदम राम्रो छ।
एकदम प्रोग्रामहरू त्यस्तो मनाउँदा ओर्दाखेरि एकदम दामी। स्विमिङ गर्ने भनेर उहाँ
कति घन्टा लाग्छ हौ।
यसो भएन।
कहाँ आउँछ दिदीहरू?
अन्त म बसिरहेछ। मलाई
मिसका मलाई तातो पानी ल्याइदेऊ न काली।
लिनु
ए
कहाँ नानीले ल्याउँछ हौ तातो
एकैचोटि लिएर थियो
ए तातो पानी ल्याइदिनु त अर्जुन दाजु।
पानी? तामा दामी।
यो बेम्बो दामी
पानी ल्याइदिनु मलाई। अघि सोधेको बिचरा दाजुले तातो पानी ल्याइदिउँ भनेर खाँदिनँ।
तातो पानी नै घाँटी बस्छ यो चिल्लोहरू खाएको।
मलाई चाहिँ चिसो है दाइ।
चिसो अरे दाजु उहाँलाई चाहिँ। तर यो गुन्द्रुकको अचार चाहिँ साह्रै दामी गुरु सर।
साह्रो मिठो, साह्रो दामी छ। भर्खर हामीले खाजा खाएको है, त्यो अब कस्तो हुन्छ नि, भर्खर भन्दा पनि अब ढिलै ढिलै खायो नि त हामीले, ढिलै ढिलै खाजा खाएको।
भर्खर चाहिँ होइन हौ, 3 घन्टा जस्तो भयो
यो चाहिँ अलिकति मजाले एकदम भोकाको जग्गा खाएको भए चाहिँ झन् बबालै हुन्थ्यो।
भोक्काएर। एकदम खरिएर भोक्काएर खायो। ल चेस गरौँ सर तपाईँ र म बस्नु अरू।
तपाईँले के भन्नु चाहन्छ? हिजो पुलिसले हामीलाई बाटो डाइभर्ट गरेर पठाउनु भयो नि त, तपाईँलाई कस्तो लाग्यो? आखिरमा हामी पुग्नु त त्यही रोकेको जग्गामा पुग्दो रहेछ।
हजुर हिजो अनि यस्तो हो कि तपाईँको यही बाटो भनेर सिधा भनिदिनु भयो भने थियो, अनि लास्टमा त्यहीँ आउनलाई त घुमाउनु भएन नि त तपाईँले।
छिटो खायो भने राम्रो न पेट होला होइन। अनि अहिले कति बज्यो अब?
भएन नि त, हो नि,
12:30 होइन, 1 त बज्यो होला।
अनि लास्टमा त उताबाट सिधा पठाएर माथिबाट घुमाएर पठाए नि हुन्थ्यो।
हो नि त, त्यत्रो है, त्यत्रो बाटो हामी उयो गऱ्यो, जङ्गलको बाटो छिर्यो, भरे लास्टमा पुग्दा त्यही रोकेको जग्गामा पुग्दो रहेछ त।
घुमाइदिएको के
हाइवेबाट आयो भने त्यही रोकेको जग्गामा पुग्थ्यो हामी, माथिबाट घुमेर आएको भने त्यही जग्गामा पुग्थ्यो, रोकेको जग्गामा पुग्यो।
तर त्यो एउटा चाहिँ चित्त बुझेन उहाँहरूको एउटा प्रशासनको एउटा राम्रो ऊ भएन कि।
राम्रो भएन, गाइडेन्स राम्रो भएन होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन, दुःख दिनु चाहिँ हुँदैन होइन।
हजुर हजुर
त्यो
अब एकजना भाइ चाहिँ एकदम राम्रो मन परेको थियो, राम्रो गर्नुहुन्थ्यो है।
बाटोमा भेटेको चाहिँ बिचरा उहाँले नै
उहाँले चाहिँ सबै कुरा एडजस्ट गरिदिनु नि, अन्त यहाँबाट जानु, यहाँबाट जानु, त्यहाँ हुन्छ त्यो हुन्छ, यहाँबाट बाटो छ अरे, अब अरू मान्छे त्यहाँ जानु भने थियो नि के डाँडामा कहाँ कहाँ निस्किनु भनेर
लु हेर्नु त कतिजनालाई सोधे कस्तो छैन बाटो, छैन भनिदिने,
फट भनिदिने कि है।
थुक नउचार्नु है
छैन भनिदिने होइन।
त्यो बोल्दाखेरि गर्दै होइन,
नसुर्ताउनु दाइ, यो म काटिदिन्छु, यो म काटिदिन्छु, यो काइलीको त बेहोरा छैन कि, भुतालिदिनु न।
साह्रै थुक उचाल्ने
यता आउनु नि दाइ,
यसो गर गरेर क्या
यहाँ आउनु न भनेको, ए दाइ यहाँ आउनु नि, यहाँ यहाँ आउनु नि, यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु न, तपाईँलाई एउटा डाइलग भन्छु म, यहाँ आउनु त, यहाँ आउनु, यता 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 यता,
ज्याकेट लाउनु गएको हौ।
होइन यहीँ बस्छु म।
यहाँ आउनु, देख्दैन क्या, एउटा फ्रेममा आउँदैन कि, म भन्छु कि तपाईँलाई। अरू बेला त भन्छ त भुतालिदिन्छु, तर तेरो म कपाल सबै जक्रा सक्रा भुताल्नु भुताल्नु त लु, आँट छ भने लु अहिले
उताल्दैन नि दाजुले बुझाएर।
भुल्दैन, कोही कोही भुताल्छु भन्छ त।
केही खान मन छैन
ओ यस्तो बोलिदिने अनि
जानु म यहाँ गएर अहिले खास गर्दैन। अनि खाने बेला चारवटा रोटी, एक थाल भात, दुई टाढो चाउमिन, अनि यो आलुको तरकारी 3 बुढोको भयो यसले है। र दाल मात्रै नखानु भएको,
तपाईँलाई अचम्म लाग्छ दाइ?
के गर्नु के के जस्तो लाग्यो।
खाने त हो नि, के गर्नु।
खाएको राम्रो हो, तर त्यस्तो त्यो खान्न चाहिँ नभन्नु कि ज्यानमा।
म त फेरि अब उयो भयो नि त, म त पुरा एडजस्ट, अब मेरो बुढी होइन बानी के छ भने मलाई त पुरा थाहा छ नि त। मलाई चाहिँ नौ लाग्दैन यस्तो यो।
मलाई पनि लाग्दैन, मैले होइन सोचिसकेको थिएँ मेरो बहिनी सबै अहिले खान्छे, यदि मैले जति भनेको छु नि अहिले त्यो नामहरू त्यति जम्मै खान्छ भन्ने मेरो मनमा थाहा थियो कि।
तर मेरो दाजु झन् सबै थाहा छ।
उहाँ चाहिँ यसरी अब यसो सेटिङ सिटिङ गरेर बस्नु भएको कि।
अब एकछिनमा यहाँनिर पोलेको मासुहरू छ भने खान्छै खाँदैन काइलीले?
अब यसमा के के तिर्सना लाग्छ भने तपाईँलाई थाहै छैन, यो आज भन्ने छैन, अहिले भन्नै छ भाइ। अब आज बार्बिक्यू गर्ने त्यहाँ खोलामा भन्ने बाँकी नै छ खालि। तर चिकन होइन कि पोर्क नै गर्ने हो कि
चिकन होइन,
चिकन त यही मिठो कि ग्रेभी नै मिठो, धेरै मिठो।
ग्रेभी मिठो चिकन चाहिँ। हजुर दा अरे।
पोर्क नै गर्ने। तर पोर्क पसल चाहिँ कहाँ पाइन्छ होला यसो खोजेर आउनु पाएन फेरि
स्विमिङ गरिसकेको?
त्यहाँ पाइहाल्छ त्यो नि भने त्यहाँ गएर
स्विम गरौँ अब।
ल भन्दै आजको यो छोटो मिठो भ्लग चाहिँ
ल।
मिठो भिडियो।
बिदा लिनु छ, लिनु त।
नमस्कार सबैजना, धेरै मायाहरू परिवारहरूलाई।
के भयो जेठा?
अनि हाम्रो कति घुमेको यताउति के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भनिदिनु होला। तर हामी चाहिँ एकदम इन्जोय, एकदमै रमाइलो, एकदम अर्जुन दाई झन् एकदम excited, happy, very nice Arjun दाई, bye bye, I love you, I love you. उनी चिप्प कडर ल।
ल, हजुरले पनि बाई भनिदिनुहोस् ल।
Bye bye.
Bye bye.
ल।